जय नेपाल। सत्य सेवा सुरक्षण पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही, पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरीको टोलीले यही चैत्र 11 गते बन्चरो प्रहार गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ दोर्दी गाउँपालिका 5 पारीखोला बस्ने वर्ष 49 को अकोन गुरुङ रहेका छन्। जिल्ला लमजुङ दोर्दी गाउँपालिका 5 पारीखोला स्थित अकोन गुरुङले आफ्नै श्रीमती वर्ष 58 की चिजमाया गुरुङसँग घरायसी विषयमा झैँ झगडा हुँदा आफ्नै श्रीमतीलाई बन्चरो प्रहार गरी घाइते बनाएकोमा सोही स्थान बस्ने वर्ष 76 को गर्भलाल गुरुङ र वर्ष 10 को अनमोल गुरुङलाई छुट्याउन जाने क्रममा बन्चरो प्रहार गरी घाइते बनाएको छ भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल लमजुङ पठाएको थियो। घाइते भएका गर्भलाल गुरुङको यही चैत्र 13 गते उपचारको क्रममा प्रदेश अस्पताल लमजुङमा मृत्यु भएको थियो। पक्राउ परेका निज उप कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला लमजुङ मर्स्याङ्दी गाउँपालिका 2 भदौरी स्थित यही चैत्र 11 गते ढुङ्गा खसी स्काभेटर पुरिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला लमजुङ मर्स्याङ्दी गाउँपालिका 2 भदौरी स्थित खुदीबाट भुजुङ जाने भित्री सडक खण्डको बाटो खन्ने क्रममा ढुङ्गा खसी चालकसहित स्काभेटर पुरिएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले ढुङ्गा हटाई उद्धार गरी उपचारका लागि प्रदेश अस्पताल लमजुङ पठाएको थियो। स्काभेटर चालक जिल्ला नवलपरासी कावासोती नगरपालिका 12 राजमन्दिर बस्ने वर्ष 19 को विकी महतोको सोही दिन प्रदेश अस्पताल लमजुङमा उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 6 टाढी स्थित यही चैत्र 11 गते अटोले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 6 टाढी स्थित भित्री सडक खण्डमा चौरमाराबाट हर्दियातर्फ जाँदै गरेको गण्डकी प्रदेश 04-001 ह 0526 नम्बरको अटोले बाटो क्रस गर्ने क्रममा पैदल यात्री सोही स्थान बस्ने वर्ष 75 को दुर्गाप्रसाद पाठकलाई ठक्कर दिई घाइते बनाएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डमा पठाएको थियो। सोही दिन पैदल यात्री पाठकको मध्यबिन्दु प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। अटो चालक सोही स्थान बस्ने वर्ष 57 को जुद्ध बहादुर गुरुङलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला लमजुङ सुन्दरबजार नगरपालिका 9 ठाडो लाइन स्थित यही चैत्र 8 गते प्लेटफर्म टेलरले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला लमजुङ सुन्दरबजार नगरपालिका 9 ठाडो लाइन स्थित भित्री सडक खण्डमा भोटेउडारबाट नौथरसेरातर्फ जाँदै गरेको ना 7 ख 6322 नम्बरको प्लेटफर्म टेलरले पैदल यात्रीलाई ठक्कर दिई घाइते बनाएको छ भन्ने जानकारी प्राप्त अनुसार खटिएको इलाका प्रहरी कार्यालय भोटेउडा लमजुङको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि भोटेउडा अस्पताल प्राली सिउडीबाट पठाएको थियो भने थप उपचारका लागि एलाइभ अस्पताल चितवन रिफर गरिएको थियो। पैदल यात्री जिल्ला लमजुङ दोर्दी गाउँपालिका 2 साखर बस्ने वर्ष 70 को लुरे दमाईको यही चैत्र 16 गते एलाइभ अस्पताल चितवनमा उपचारको क्रममा मृत्यु भएको थियो। टेलर चालक जिल्ला तनहुँ आबुखेरेनी गाउँपालिका 6 बस्ने वर्ष 40 को रामकुमार आलेलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला लमजुङ मर्स्याङ्दी गाउँपालिका 9 पान्चुक स्थित यही चैत्र 15 गते ट्र्याक्टर दुर्घटना हुँदा दुईजना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जिल्ला लमजुङ मर्स्याङ्दी गाउँपालिका 9 पान्चुक स्थित भित्री सडक खण्डमा खुदीबाट भलाम्चौरतर्फ जाँदै गरेको ग 1 त 5646 नम्बरको खाली ट्र्याक्टर सडकबाट अन्दाजी 4 मिटर तल खस्न जाँदा ट्र्याक्टरमा सवार चालकसहित 3 जना घाइते भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरीको टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल लमजुङ पठाएकोमा ट्र्याक्टर चालक जिल्ला ताप्लेजुङ पाथिभरा याङ्लो गाउँपालिका 1 घर भई सोही स्थान काम गर्ने वर्ष 31 को सुजन राईको यही चैत्र 16 गते प्रदेश अस्पताल लमजुङमा उपचारको क्रममा मृत्यु भएको थियो।
त्यस्तै जिल्ला तनहुँ देवघाट गाउँपालिका 4 काफल डाँडा स्थित यही चैत्र 17 गते ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहुँ देवघाट गाउँपालिका 4 काफल डाँडा स्थित भित्री सडक खण्डमा नारायणघाटबाट सिङतामतर्फ जाँदै गरेको ग 1 त 1523 नम्बरको ट्र्याक्टर चालकले नियन्त्रण गुमाई सडकबाट अन्दाजी 15 मिटर तल खस्न गई दुर्घटना हुँदा जिल्ला तनहुँ देवघाट गाउँपालिका 1 बस्ने वर्ष 13 को शिवबहादुर गुरुङको घटनास्थलमै मृत्यु भएको छ। ट्र्याक्टर चालक जिल्ला तनहुँ देवघाट गाउँपालिका 1 कोठा बस्ने वर्ष 30 को विष्णुबहादुर माझीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही चैत्र 11 गते अवैध रूपमा नदीजन्य पदार्थ ढुङ्गा उत्खनन गर्ने दुईवटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। जिल्ला स्याङ्जा आदिखोला गाउँपालिका 5 सेरा रेङठाडी आदिखोला स्थित ग 1 त 5750 र प्र 02-03-00 त 4537 नम्बरको दुई ट्र्याक्टरले अवैध रूपमा नदीजन्य पदार्थ ढुङ्गा उत्खनन गरेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले दुईवटा ट्र्याक्टरलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि आदिखोला गाउँपालिकाको कार्यालय पठाएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाकै प्रहरी टोलीले यही चैत्र 11 गते अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने एक ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। जिल्ला स्याङ्जा आदिखोला गाउँपालिका 6 टारीखेत स्थित आदिखोलाको किनारमा ग 1 त 6099 नम्बरको ट्र्याक्टरले अवैध रूपमा नदीजन्य पदार्थ चोकर उत्खनन गर्दै गरेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उक्त ट्र्याक्टरलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि आदिखोला गाउँपालिकाको कार्यालय पठाएको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही चैत्र 16 गते अवैध रूपमा ल्याएको कटपिस ढुङ्गासहित एक बोलेरो जीपलाई नियन्त्रणमा लिएको छ। जिल्ला कास्की पोखरा 10 रानीपोवा भद्रकाली स्थित प्रहरीको चेकिङ टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा छाचोकबाट टुडुङ्गातर्फ आउँदै गरेको ग 4 च 1553 नम्बरको जीपलाई रोकी चेक जाँच गर्दा आवश्यक कागजात पत्र नभएको कटपिस ढुङ्गालाई लोड गरी ल्याएको अवस्थामा फेला परी नियन्त्रणमा लिएको थियो। उक्त बोलेरो जीपलाई आवश्यक कारबाहीको लागि पोखरा महानगरपालिकाको कार्यालय पठाएको छ। त्यस्तै इलाका प्रहरी कार्यालय भीमा तनहुँको प्रहरी टोलीले यही चैत्र 17 गते अवैध रूपमा नदीजन्य पदार्थ ढुङ्गा उत्खनन गर्ने दुईवटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। जिल्ला तनहुँ भीमाद नगरपालिका 7 सिस्नेरी स्थित सेती नदीमा अवैध रूपमा नदीजन्य पदार्थ ढुङ्गा उत्खनन भइरहेको छ भन्ने विशेष सूचना प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले ढुङ्गा लोड गरेको ग 1 त 3176 नम्बरको ट्र्याक्टर र ढुङ्गा लोड गर्दै गरेको ग 1 त 5875 नम्बरको ट्र्याक्टरलाई नियन्त्रणमा लिएको थियो। उक्त ट्र्याक्टरहरूलाई आवश्यक कारबाहीको लागि भीमा नगरपालिकाको कार्यालय पठाएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही चैत 17 गते अवैध बालुवा उत्खनन गरी हिँडिरहेको अवस्थामा एक टिप्परलाई नियन्त्रणमा लिएको छ। जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका 2 फेदीखोला स्थित खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा सेती दोभानबाट फेदीखोलातर्फ आउँदै गरेको ग 1 क 6358 नम्बरको टिप्परलाई रोकी सोधपुछ गर्दा रसिद नभएको अवैध बालुवा लिई हिँडिरहेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएको थियो। उक्त टिप्परलाई आवश्यक कारबाहीको लागि फेदीखोला गाउँपालिकाको कार्यालय पठाएको छ। जिल्ला पर्वत बिहादी गाउँपालिका 1 बादशाह स्थित यही चैत्र 10 गते रुख ढली च्यापिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला पर्वत बिहादी गाउँपालिका 1 बादशाह बस्ने वर्ष 75 को पूर्णबहादुर दर्जीले बारीमा रोकेको दगदगेको रुख काट्ने क्रममा सोही रुख ढली च्यापिएको भन्ने जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय कुस्माको प्रहरी टोलीले घाइतेलाई उपचारको लागि प्रदेश अस्पताल कुस्मा पठाएको थियो। निज दर्जीको प्रदेश अस्पताल कुस्मा पर्वतमा यही चैत्र 11 गते उपचारको क्रममा मृत्यु भएको थियो। जिल्ला तनहुँ घिरिङ गाउँपालिका 1 पुठार तालेगाउँ स्थित यही चैत्र 11 गते एक गोठमा आगो लागि हुँदा अन्दाजी 2 लाख बराबरको क्षति भएको छ। जिल्ला तनहुँ घिरिङ गाउँपालिका 1 पुठार तालेगाउँ बस्ने वर्ष 37 को लक्ष्मी कामीको जस्ताले छाएको गाई गोठमा करेसाबारीमा फोहोर जलाउने क्रममा अचानक गोठमा सल्किन गई आगो लागि भएको छ भन्ने विशेष सूचना प्राप्त हुनसाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगो लागि हुँदा गोठमा रहेको काठपात, पराल र जस्तापाता जली अन्दाजी 2 लाख बराबरको क्षति भएको छ। त्यस्तै जिल्ला कास्की पोखरा 18 थुम्की स्थित यही चैत्र 16 गते एक घरको भान्सा कोठामा आगो लागि हुँदा अन्दाजी 35,000 रुपैयाँ बराबरको क्षति भएको छ। जिल्ला कास्की पोखरा 18 थुम्की स्थित दुर्गा केसीको घरमा भान्सा कोठामा ग्यास लिक भई अचानक आगो लागि भएको छ भन्ने विशेष सूचना प्राप्त हुनसाथ खटिएको वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगो लागि हुँदा भान्सा कोठाको सामान सबै जलेर अन्दाजी 35,000 रुपैयाँ बराबरको क्षति भएको छ।
इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुँको प्रहरी टोलीले यही चैत्र 13 गते लागु औषध डाइजोपाम, फेनारगन र ब्रुफिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी सुनवाल नगरपालिका 12 बस्ने वर्ष 29 को विजय रसाइली रहेका छन्। जिल्ला तनहुँ आबुखैरेनी गाउँपालिका 4 पृथ्वर राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन तथा मानिसहरूलाई चेक जाँच गर्ने क्रममा भैरवाबाट बागलुङतर्फ आउँदै गरेको लु 2 ख 4464 नम्बरको बसमा सवार जिल्ला नवलपरासी सुनवाल नगरपालिका 13 बस्ने वर्ष 29 को विजय रसाइली सुनारले लेदरको जस्तो देखिने खैरो झोलाभित्र लुकाई छिपाई ल्याएको लागु औषध डाइजोपाम 19 एम्पुल, फेनारगन 19 एम्पुल र ब्रुफिन 19 एम्पुल गरी जम्मा 57 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय दुम्कीबास नवलपरासी पूर्वको प्रहरी टोलीले यही चैत्र 14 गते लागु औषध स्मास्मोसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 2 दुम्कीबास बस्ने वर्ष 27 को अमृत श्रेष्ठ र एक नाबालक रहेका छन्। जिल्ला नवलपरासी पूर्वको प्रहरी टोलीले विनय त्रिवेणी गाउँपालिका 2 दुम्कीबास बजारमा बदघाटबाट आउँदै गरेको ना 19 प 7929 नम्बरको मोटरसाइकल रोकी चेक जाँच गर्ने क्रममा मोटरसाइकलको चालक नाबालक पछाडि सवार जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 2 बस्ने वर्ष 27 को अमृत श्रेष्ठले लगाएको ट्र्याकको गोजीबाट स्मास्मो 88 एम्पुल र नगद 4000 रुपैयाँ फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदम कास्कीको प्रहरी टोलीले यही चैत्र 15 गते लागु औषध डाइजोपाम, ब्रुफिन र फेनारगन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 5 मालेपाटन बस्ने वर्ष 24 को अमृत मुक्तान रहेका छन्। जिल्ला कास्की पोखरा 7 शान्तिनगर चोक स्थित रहेको पुष्पलाल पार्कमा एकजना लागु औषध सेवन गरिरहेको छ भन्ने सूचना प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले शङ्का लागि खन्तलास गर्दा निजको साथमा रहेको कालो झोलाभित्र लुकाई छिपाई राखेको लागु औषध डाइजोपाम 7 एम्पुल, नोर्फिन 7 एम्पुल र फेनारगन 7 एम्पुल गरी जम्मा 21 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुँको प्रहरी टोलीले यही चैत्र 16 गते लागु औषध डाइजोपाम, फेनारगन र ब्रुफिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा, गोर्खा नगरपालिका 10 12 किलो बस्ने वर्ष 27 को अमोस तामाङ र सोही स्थान बस्ने वर्ष 30 को प्रितम थापा रहेका छन्। जिल्ला तनहुँ आबुखैरेनी गाउँपालिका 2 धापार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन तथा शङ्कास्पद मानिसहरूलाई चेक जाँच गर्ने क्रममा डुम्रेबाट आबुखैरेनीतर्फ पैदल आउँदै गरेको आमोस तामाङको साथबाट लागु औषध डाइजोपाम 1 एम्पुल, फेनारगन 1 एम्पुल र ब्रुफिन 1 एम्पुल गरी जम्मा 3 एम्पुल लागु औषध फेला पारी प्रारम्भिक सोधपुछ पश्चात निजले उक्त लागु औषध सोही स्थान बस्ने प्रितम थापाबाट खरिद गरी ल्याएको भन्ने जानकारी गराए पश्चात निज प्रितम थापाको घरमा गई खन्तलासी गर्दा घरको पछाडिको करेसा बारीमा खाडल खनी माटोमुनि लुकाई छिपाई राखेको अवस्थामा लागु औषध डाइजोपाम 10 एम्पुल, फेनारगन 10 एम्पुल र ब्रुफिन 10 एम्पुल गरी जम्मा 30 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बैदम कास्कीको प्रहरी टोलीले यही चैत्र 17 गते गैरकानुनी रूपमा ट्रान्स पार्टीमा संलग्न 38 जनालाई पक्राउ गरेको छ। पोखरा 18 सेती बगर बस्ने 32 वर्षका बमेन्द्र पुन र भारतीय नागरिक अनुपम शर्माले आयोजना गरेको पार्टीमा नेपालीसँगै भारतीय र ब्राजिलका युवा युवतीहरू सहभागी थिए। अनवरत केही दिनसम्म डान्स म्युजिक चलाउने र इच्छा अनुसार यौनजन्य गतिविधि तथा पेय पदार्थ र लागु पदार्थ सेवन गरी समय व्यतीत गर्ने गरी आयोजना गरिएको पार्टीमा आवश्यकता अनुसार पहिले नै रकम निर्धारण गरी सहभागी गराइने उक्त पार्टीमा लेजर लाइट र चर्को म्युजिकले सजावट समेत गरिन्छ र सहभागीलाई मन्त्रमुग्ध बनाइन्छ। पोखरा लेकसाइड सेदी बगरमा सञ्चालन गरिएको उक्त पार्टीबाट प्रहरीले आयोजक 2 जना सहित 38 जना विभिन्न देशका नागरिकहरूलाई पक्राउ गरेको छ। पक्राउ परेका 38 जना मध्ये 8 जनालाई लागु औषध सम्बन्धी मुद्दा, 4 जनालाई अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान सुरु गरिएको छ भने बाँकी 26 जनालाई सम्झाइ बुझाइ गरी छाडिएको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
कस्तो संस्कार भएको बाबुआमाले पाएको सन्तान रहेछ। यहाँ बच्चा सुतिरहेछ। ल हेर त समाजमा कति तहल्का मचाएको। ओहो।
सवारी साधनहरूको स्वरूप परिवर्तन गरेर सवारी साधन चलाउन पाइँदैन। सवारी साधन जस्तै मोटरसाइकलहरूको स्वरूप परिवर्तन गरेर सवारी साधन चलाउँदा समाजमा शान्ति भङ्ग हुने, ध्वनि प्रदूषण हुने र रातको समयमा अथवा एका बिहानै कलेज पढ्न जाँदै गरेका विद्यार्थीहरू समेतले यस्ता खालका गतिविधि क्रियाकलापहरू गरिरहँदा एउटा सवारी दुर्घटनाको जोखिम बढिरहेको अवस्था छ। त्यसै कारणले कसैले पनि सवारीको स्वरूप परिवर्तन नगरौँ। जुन स्वरूपमा सवारी साधन आएको छ त्यसै स्वरूपमा राखेर सवारी साधन चलाउँ। सवारी साधन मोडिफाई गरेको, स्वरूप परिवर्तन गरेको, समाजमा शान्ति भङ्ग गर्ने गरी चलाइएका सवारी साधनहरूको घर टोलमा समाजमा भएका सूचनाहरू छन् भने नेपाल प्रहरीको हटलाइन नम्बर 100 अथवा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 मा खबर गरेर त्यस्ता कार्यहरूलाई निरुत्साहित गर्न हामी आम सर्वसाधारणहरू सबैमा आग्रह पनि गर्दछौँ र यस्ता खालका सूचनाहरू अत्यन्त गोप्य पनि राखिनेछन्। यो हामी सबैको साझा जिम्मेवारी हो। यसमा सबैले हातेमालो गर्न आग्रह पनि गर्दछौँ।
दर्शकबिन, आजको श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सहीमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।